यो छली आत्मा भनेको, यो झुटो शिक्षा भनेको के हो भन्दाखेरि यो एउटा आत्मिकी भाइरस हो। आत्मिकी जीवन तपाईँको एकदमै ह्याङ हुन्छ, तपाईँलाई केही पनि गर्न मन लाग्दैन जब त्यो झुटो आत्माको भाइरस तपाईँभित्र प्रवेश हुन्छ भने। प्रिय, छली आत्माको पहिचान कसरी गर्ने? अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भन्छ। हालेलुया। 10 मिनट प्रार्थना गर्दै कति धेरै गरेको जस्तो लाग्छ, तर मोबाइल एकछिन हेर्दाखेरि 1 घन्टा बितिसकेको हुन्छ, एकैछिन जस्तो लाग्छ। एक्लै हिँड्ने विश्वासी छ नि, सजिलै बहकिन सक्छ। हुन्छ, हामी परमेश्वरको वचनलाई सुन्नेछौँ, किनभने वचनले चाहिँ जहिले पनि हामीलाई आत्मिक रूपमा बलियो बनाउँछ, सेलाएको आत्माहरूलाई फेरि जागृत गराउँछ। आजको वचनको विषय राखेको छु, छली आत्माको प्रभावबाट कसरी जोगिने। हामी यो वचनलाई, यो विषयलाई हामी हेर्नेछौँ प्रिय। र यहाँनिर हामीले पढ्यौँ कि पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ, पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर लागेर कोही विश्वासबाट तर्की जानेछन्। अनि साँच्चै नै अन्तिमको समयमा, यानि कि अन्तिमको दिनमा चाहिँ त्यतिखेर चाहिँ ठुलो सतावट आउनेछ। त्यो चाहिँ हाम्रो बाहिरी सतावट मात्र नभएर, त्यो हाम्रो शरीरको लागि मात्र सतावट नभएर, त्यो अवश्य पनि हाम्रो शरीरको लागि त्यो एउटा सतावट हुनेछ, त्यो चाहिँ धेरै कष्टदायक हुनेछ, त्यो चाहिँ दुःख हुनेछ। त्यो मात्रै ठुलो समस्या नभएर अर्को समस्या चाहिँ के भन्दाखेरि जब हामीभित्र भ्रम फैलिन्छ, हाम्रो मनमा, हाम्रो हृदयभित्र भ्रम फैलिन्छ, अनि त्यो भ्रम पनि ठुलो समस्या हुनेछ त्यो दिनमा चाहिँ प्रिय। त्यो दिन भन्दा पनि अहिलेको समयलाई, स्थितिलाई हामीले यसो विचार गर्दाखेरि येशू ख्रीष्टको आगमन चाहिँ नजिक छ, एकदमै नजिक छ। हामीले यो समयहरूलाई, अहिलेको परिस्थितिहरूलाई यसो निहाल्दाखेरि येशू ख्रीष्टको समय अहिले एकदमै नजिक छ। यस कारणले गर्दाखेरि यो वचन पावलले कतिखेर तिमोथीलाई लेखेको पत्र हो है, सयौँ वर्ष बितिसकेको छ। अन्तिमको दिनमा भनेर हामीले पर्खिँदै गर्दाखेरि यो कहिले चाहिँ अन्तिमको दिन हुन्छ भन्ने होइन, तर यो वचन चाहिँ हाम्रो जीवनमा आजभोलि नै लागू हुने वचन हो। र भ्रमले चाहिँ परमेश्वरको स्वरलाई नचिन्न नसक्ने बनाउँछ। भ्रमको आत्माले जब तपाईँ हामीभित्र भ्रम फैलिन्छ नि, अनि त्यो भ्रमको आत्माले चाहिँ परमेश्वरको आवाजलाई के चिन्न नसक्ने बनाउँछ। प्रिय, यो परमेश्वरको आवाज हो कि यो मेरो आफ्नो विचार हो कि मेरो भावना हो कि भन्ने खालको बनाउँछ। यो भ्रमको आत्माले चाहिँ परमेश्वरको आत्मा के अरे आवाजलाई चिन्न नसकिने बनाउँछ। त्यसलाई हामीले छुट्याउन सक्दैन, किनकि भ्रमको आत्माले तपाईँ हामीभित्र के गरेको हुन्छ, त्यो कुराहरू छली आत्माले हालिदिएको हुन्छ। यस कारणले गर्दाखेरि यो छल गर्ने आत्मा चाहिँ झुट्टा शिक्षाले हाम्रो आत्मिक जीवनलाई के गर्छ, बिगारिदिन्छ। परमेश्वरको आवाज सुन्ने हाम्रो विवेकलाई के बनाइदिन्छ, बिगारिदिन्छ। परमेश्वरको आवाजलाई चिन्नुपर्ने कुराहरू जुन चाहिँ उसले नचिनोस् भनेर हाम्रो आत्मिक कानलाई पनि उसले बन्द गरिदिएको हुन्छ प्रियजन। अनि यो आत्माले चाहिँ के गर्छ भनेदेखि झुटो आशा दिन्छ। यो आत्माले झुटो आशा दिन्छ कि विश्वासी भएपछि दुःख आउँदैन, सबै कुरा के हुन्छ, सबै कुरा पाइन्छ है भन्ने हुन्छ। एक प्रकारको झुटो आशा थपिदिन्छ। विश्वासी भएपछि दुःख आउँदैन, सुखै सुख हुन्छ भन्ने हुन्छ। यस प्रकारको भ्रमहरू फैलाइदिन्छ। हामी विश्वासी भएपछि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी विश्वासी भइसकेपछि हाम्रो जीवनमा झनै धेरै दुःख आउँछ। किन दुःख आउँछ भन्दाखेरि हामीले त्यो वचनहरू सुनिसकेको छौँ। हामी आत्मिक युद्ध गर्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै कष्ट र दुःख आउँछ, किनभने हामी विश्वासीहरू आत्मिक युद्ध गर्दाखेरि हाम्रो जीवनमा सुख मात्र हुने होइन, दुःख आउँछ। र यो भ्रमको आत्माले चाहिँ जहिले पनि झुटो आशा दिन्छ कि विश्वासी भएपछि दुःख आउँदैन, सबै कुरा राम्रो हुन्छ, सबै कुरो सुखै सुख हुन्छ भन्ने भ्रमको आत्माले यो कुराहरू हामीभित्र छरिदिन्छ प्रिय। र भ्रमको आत्माले चाहिँ पापलाई एकदमै सामान्य बनाइदिन्छ।
पापलाई चाहिँ एकदमै सामान्य बनाइदिन्छ, सबैले गरिराखेको छ भन्ने खालको, फलाना व्यक्तिले पनि गरिराखेको छ, फलाना व्यक्ति चाहिँ एकदमै पुरानो विश्वासी हो, उसले पनि त यो कुराहरू खाइराखेको छ, उसले पनि यो कुराहरू गरिराखेको छ, मैले गर्दाखेरि के हुन्छ भन्ने खालको एक प्रकारको भ्रम हामीभित्र छरिदिन्छ। यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि पापलाई सामान्य बनाइदिन्छ, यो पाप केही पनि होइन भन्ने खालको सामान्य बनाइदिन्छ भ्रमको आत्माले चाहिँ प्रिय। यस कारणले गर्दाखेरि यो झुट्टो आशा देखाउँछ र परमेश्वरको त्यो स्वरलाई चाहिँ चिन्न नसक्ने बनाउँछ यो भ्रमको आत्माले प्रिय। र हामीले पढ्दै गरेको अघि खण्ड अनुसार आज चर्चमा पनि हाम्रो मण्डलीहरूमा, अहिलेको आधुनिक मण्डलीहरूमा धेरै प्रकारको आवाजहरू सुनिन्छ र सबै आवाज चाहिँ परमेश्वरकै हो भन्न सकिँदैन प्रिय हो। सबै आवाज परमेश्वरबाट नआउन पनि सक्छ। उदाहरणको लागि चाहिँ म एउटा उदाहरण दिएर बुझाउन चाहन्छु। मोबाइलमा धेरै प्रकारको एप्स हुन्छ हैन, हामी सबैले चलाउँछौँ मोबाइल र त्यो मोबाइलमा धेरै प्रकारको एप्सहरू हुन्छ। तर कुनै यस्तो एप्स पनि हुन्छ जुन चाहिँ हाम्रो मोबाइलमा नभई नहुने एप्सहरू पनि हुन्छ। तर कुनै एप्स त्यो एप्सलाई तपाईँले डाउनलोड गर्नुभयो भने त्यो भाइरस भएको एप्स हुन्छ कतिपय, अनि त्यो भाइरस भएको एप्स चाहिँ हामीले मोबाइलमा डाउनलोड गर्यो भने यो मोबाइल नै एकदमै खुल्दैन, यो मोबाइल के हुन्छ, ह्याङ हुन्छ अनि बिग्रिन्छ। जबसम्म तपाईँले त्यो भाइरस भएको एप्सलाई तपाईँले युनिस्टल गर्नुहुन्न तबसम्म तपाईँको मोबाइल नै खुल्दैन र कतिपय मोबाइल त बिग्रिन्छ, स्विच अफ हुन्छ, किनभने त्यो भाइरस भएको एप्स भएको कारणले गर्दाखेरि। कतिपय एप्सहरू डाउनलोड गर्नु हुँदैन हामीले, त्यहाँ भाइरस छिरेको हुन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, मोबाइल नै स्विच अफ हुन्छ। यस कारणले गर्दाखेरि प्रिय हो, यो छली आत्मा भनेको, यो झुटो शिक्षा भनेको के हो भन्दाखेरि यो एउटा आत्मिकी भाइरस हो। हामीले त्यसलाई नचिनिकन हाम्रो हृदयभित्र चाहिँ प्रवेश गर्न दियो भने तपाईँको आत्मिकी जीवन के हुन्छ, तपाईँको आत्मिकी जीवन निदाउँछ प्रिय। आत्मिकी जीवन तपाईँको एकदमै ह्याङ हुन्छ, तपाईँलाई केही पनि गर्न मन लाग्दैन जब त्यो झुटो आत्माको भाइरस तपाईँभित्र प्रवेश हुन्छ भने प्रियजन। यस कारणले गर्दाखेरि जसलाई हामीले सबै आत्मालाई हामीले विश्वास गर्नुपर्छ भन्ने होइन, जाँच्नुपर्छ प्रिय। कुन आत्मा चाहिँ बाइबलको शिक्षा अनुसार मिल्छ, कुन आत्मा चाहिँ यो बाइबलको सिद्धान्त अनुसार मिल्छ, हामीले जाँच गरेर मात्र विश्वास गर्नुपर्छ। सबै आत्माको पछाडि हामी कहिले पनि आत्मिक जनहरू दौडिनु हुँदैन। यस कारणले गर्दाखेरि यदि हामीले यस्तो प्रकारको सबै आत्माहरूलाई विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा त्यो आत्मिक भाइरस छिर्छ र त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो आत्मिक जीवन लथालिङ्ग हुन्छ, हाम्रो विश्वास कमजोर हुँदै जान्छ, हामी एकदमै कमजोर हुँदै जान्छौँ अनि त्यसपछि हाम्रो जीवन, आत्मिक जीवनलाई चाहिँ लथालिङ्ग बनाइदिन्छ यसले। र हामी पहिलो कुरा हेर्नेछौँ। पहिलो कुरोले के भन्छ भने छली आत्माको पहिचान कसरी गर्ने, यो चाहिँ छली आत्मा है भनेर हामीले कसरी चिन्ने प्रिय। यहाँनिर लेखिएको छ, छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। छली आत्माको चिन्हहरू चाहिँ के के हुन् भन्दाखेरि प्रभु येशू ख्रीष्टको प्रभुत्वलाई घटाइदिन्छ। कसरी घटाउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट मात्र मुक्तिदाता होइन भनिदिन्छ छली आत्माले, यो भ्रमको आत्माले। तपाईँ हामी जति पनि अहिले यहाँ नयाँ पनि हुनुहुन्छ, पुरानो हामी छौँ, तर यहाँनिर कतिपय मान्छेहरूले के भन्छ, तिमीले मानिराखेका येशू मात्र मुक्तिदाता होइन, सबैले स्वर्ग लैजान्छ, फलाना गुरु पनि हो स्वर्ग लैजान्छ उसले, फलाना देवताले हाम्रो रक्षा गर्नुहुन्छ, फलाना देवताले हाम्रो रक्षा गर्दछ, अनि फलाना देवताले चाहिँ मुक्ति दिन्छ। तिमीले येशू ख्रीष्टलाई मानिराखेको छौ, त्यो येशूले मात्र मुक्ति दिने होइन, अरू देवताहरूले पनि मुक्ति दिन्छ भनेर यहाँनिर के गर्छ, भ्रम फैलाइदिन्छ। हामीले छलीको आत्मालाई यसरी चिन्नुपर्छ। सबै आत्माले के अरे सबै देवताले चाहिँ स्वर्ग लैजान्छ भनेर के गर्छ, भ्रमको आत्माहरू फैलाइदिन्छ प्रियजन। उदाहरणको लागि हामी काठमाडौँ पुग्नुपर्नेछ, हामी हिँड्ने बाटो फरक फरक होला, पोखराबाट हिँडे पनि काठमाडौँ पुग्नेछ, हेटौँडाबाट हिँडे पनि काठमाडौँ पुग्नेछ, पूर्वबाट हिँडे पनि पश्चिमबाट हिँडे पनि हामी काठमाडौँ नै पुग्ने हो। हामी हिँड्ने बाटो फरक फरक छ, तर पुग्ने ठाउँ त एउटै हो भनिदिन्छ। त्यो भ्रमको आत्माहरू फैलाइदिन्छ। सबैले उद्धार गर्छ, सबैले मुक्ति दिन्छ, मान्ने तरिका मात्र फरक हो, हिँड्ने बाटो मात्र फरक हो, तर पुग्ने ठाउँ त एउटै हो भन्छ। मलाई पनि कति ठाउँमा यही कुरा भनेको हो सुरु सुरुमा विश्वासी हुँदाखेरि। र यस्तो प्रकारको भ्रम आत्माले हामीलाई के गरिदिन्छ, हाम्रो आत्मिक जीवनलाई एकदमै कमजोर बनाइदिन्छ र छली आत्माको पहिचानलाई हामीले यसरी चिन्न सक्छौँ प्रिय। अनि यिनीहरू पनि एउटै येशू ख्रीष्ट सरा नै हो, यिनीहरू पनि उद्धारकै बाटो हो भनेर भ्रमको आत्माहरू फैलाइदिन्छ। तर बाइबल अनुसार चाहिँ यी सबै ऐतिहासिक धार्मिक अगुवा मात्र हुन्, मुक्ति दिँदैन भन्छ धार्मिक हाम्रो परमेश्वरको वचनले चाहिँ। यिनीहरू चाहिँ ऐतिहासिक धार्मिक गुरुहरू मात्र हुन्, तर उद्धारकर्ता होइन भन्छ हाम्रो परमेश्वरको वचनले चाहिँ। किनभने यूहन्ना 14:6 लेखिएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हालेलुया। हाम्रो परमेश्वरको वचनले चाहिँ यो कुराहरू सिकाउँदछ प्रिय। बाटो सत्य र जीवन चाहिँ म नै हुँ भन्नुहुन्छ प्रभु येशू ख्रीष्ट। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो छलीको आत्मालाई चिन्नुपर्छ कि तपाईँलाई के भनिराखेको छ, तपाईँको दायाँ बायाँबाट के कुरा गरिराखेको छ, सबैले उद्धार गर्छ नै, सबैले मुक्ति दिन्छ नै भनेर यदि तपाईँलाई भ्रम फैलाइराखेको छ भने त्यो चाहिँ छलीको आत्मा, हामीले त्यसलाई चिन्नुपर्छ, त्यसलाई हामीले जान्नै पर्छ। र प्रेरित 4:12 के भन्छ भने अरू कसैमा मुक्ति छैन भन्छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भन्छ। हालेलुया। परमेश्वरको वचनले चाहिँ हामीलाई यो सिकाउँछ प्रिय। त्यस कारणले गर्दाखेरि हामी कोही पनि विश्वासीहरू भ्रममा, त्यो छलमा हामी पर्नु हुँदैन। अनि यो छलको आत्मालाई चाहिँ हामीले यसरी चिन्नुपर्छ, यसरी पहिचान गर्नुपर्छ कि सबैले स्वर्गलाई जान्छ, सबैले मुक्ति दिन्छ। यदि कसैले यो शिक्षा दिन्छ भने यो चाहिँ भ्रमको आत्मा हो, तपाईँलाई छल गर्दैछ त्यसले। तर हाम्रो बाइबलले, हाम्रो वचनले, परमेश्वरको वचनले चाहिँ बाटो सत्य र जीवनको हो येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय हो, हामीले यो छलको आत्मालाई हामीले यसरी चिन्न सक्छौँ कि कुनै पनि बाइबलको शिक्षा विपरीत, परमेश्वरको शिक्षा विपरीत कुनै पनि शिक्षाहरू तपाईँ हाम्रो कानमा ठोकिन आउँछ भने त्यो चाहिँ छलको आत्मा हो भनेर हामीले पहिचान गर्नुपर्छ प्रिय। अनि अर्को चाहिँ आफै नै उद्धारकर्ता भन्ने मानव केन्द्रित शिक्षा दिन्छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि मान्छे राम्रो हुनुपर्छ, स्वर्ग जान्छ, कर्मै त हो, कर्म गर्यो भने कर्मले के दिन्छ, मुक्ति दिन्छ भन्छ। ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ अनि मुक्ति पाउँछ भन्छ। अर्को कुरा चाहिँ प्रिय, अनि यसले चाहिँ के देखाउँछ भने येशू ख्रीष्टको त्यो बलिदानलाई, उहाँको त्यो क्रुसको बलिदानलाई अनावश्यक बनाइदिन्छ। यो कुराले चाहिँ मान्छेको कर्मले मुक्ति दिन्छ भन्ने कुराहरू चाहिँ येशू ख्रीष्टले जुन हाम्रो लागि गर्नुभएको बलिदान हो, अनि त्यो बलिदानलाई चाहिँ त्यो शिक्षाले चाहिँ अनावश्यक बनाइदिन्छ प्रिय। उहाँको महानतालाई, उहाँको त्यो प्रभुत्वलाई के गराइदिन्छ, घटाइदिन्छ र येशू ख्रीष्ट केही पनि होइन भन्ने खालको बनाइदिन्छ। यो चाहिँ छलको आत्मा, हामीले यसलाई पहिचान गर्नुपर्छ। तर वचनमा के लेखिएको छ, मानिस आफैले आफैलाई कहिले पनि के गर्न सक्दैन, उद्धार गर्न सक्दैन प्रिय। र अर्को कुरो चाहिँ धन र शक्ति अनि सफलतालाई उद्धारकर्ता बनाइदिन्छ। पैसा कमाउन, पैसा कमाऊ, सबै समस्याहरू समाधान हुन्छ। तिमीसँग धेरै सम्पत्ति भयो भने, तिमीसँग धेरै धन भयो भने पुण्य दान गरेपछि मुक्ति मिल्छ भन्छ। अनि यसलाई पनि यसरी छलको आत्माले हाम्रो बिचमा ल्याउन सक्छ प्रिय। कतिपय विश्वासी नयाँ हुनुहुन्छ, यस्तो प्रकारको शिक्षाहरू हाम्रो कानमा ठोकिन आउँछ। यस्तो प्रकारको शिक्षा ठोकिँदा ठोकिँदा अहिलेसम्म म ख्रीष्ट येशूमा र उहाँको विश्वासमा छु।
धेरै कुराहरू हाम्रो कानमा यस्तो कुराहरू ठोकिन आउँछ प्रिय, नयाँ विश्वासीहरूको लागि। र यसरी छली आत्माले भ्रम फैलाउँछ र यस प्रकारको शिक्षाद्वारा हामीले छली आत्माको पहिचान गर्नुपर्छ। यो चाहिँ छली आत्मा है, यो चाहिँ झुटो शिक्षा है, यसले चाहिँ प्रभु येशू ख्रीष्टदेखि टाढा गराउँदैछ, प्रभु येशू ख्रीष्टप्रतिको विश्वासलाई यसले कमजोर बनाउँदैछ है भनेर पहिचान गर्नुहोस्। अनि दोस्रो कुरा छ छली आत्माको प्रवेश कसरी हुन्छ। त्यसको दोस्रो पदमा लेखिएको छ, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ भनेर त्यहाँ लेखिएको छ। अनि यो प्रवेश गर्ने ढोका प्रिय, यो प्रवेश गर्ने ढोका चाहिँ के हो भन्दाखेरि छली आत्मा तपाईँ हामीभित्र प्रवेश गर्ने ढोका चाहिँ के हो भन्दाखेरि पहिलो कुरा बाइबल नपढ्ने बानी। बाइबल त हामीले सिरानीमा राखेको छौँ। हामी देख्छौँ कतिपय विश्वासीहरूले बाइबल सिरानीमा राखेको छौँ। हामीले बाइबल सिरानीमा राखेको छौँ, तर एक दिन दुई दिन बितिसक्यो, हप्तौँ बितिसक्यो, त्यो बाइबल हामीले पढ्दैनौँ। तर बाइबल त सिरानीमा राखेको छु। र बाइबल नपढ्नु भनेको वचन थाहा नहुनु हो, र वचन थाहा नहुनु भनेको विश्वासमा कमजोर हुनु हो। अनि विश्वासमा कमजोर हुनु भनेको चाहिँ के हो? त्यो छलको आत्मा चाहिँ तपाईँभित्र प्रवेश हुनु हो। अनि त्यो छलको आत्माको लागि तपाईँले त्यो ढोकालाई खुल्ला राख्नु। वचन थाहा नहुनु भनेको, बाइबल नपढ्नु भनेको। यस कारणले गर्दाखेरि बाइबल नपढ्ने अनि वचन थाहा नहुने विश्वासीको जीवनमा चाहिँ छली आत्माले सजिलै प्रवेश गर्न सक्छ है प्रिय। यस कारण वचनमा बलियो हुनुपर्छ। हालेलुया। बाइबल हामीले सिरानीमा राख्ने मात्र होइन, त्यसलाई अध्ययन गर्नुपर्छ, त्यसलाई पढ्नुपर्छ। एक दिन भए पनि, एकछिन भए पनि, 5 मिनट भए पनि त्यसलाई समय निकालेर पढ्नुपर्छ बाइबललाई। एक दिन 5 मिनट समय निकाल्नुहोस्, पढ्नुहोस्। सिरानीमा राख्ने मात्र होइन प्रिय, सिरानीमा राखेर मात्र केही हुँदैन। तर परमेश्वरको वचनलाई पढ्नु र त्यसलाई थाहा गर्नु अनि जान्नु, हृदयमा राख्नु चाहिँ असल कुरा हो। त्यसले चाहिँ के गर्छ? उदाहरणको लागि तपाईँ कतै टाढा जाँदै हुनुहुन्छ भने त्यो घरको ढोकालाई तपाईँले खुल्लै राखेर जानुहोस्। चोर आउँदाखेरि चोर सजिलैसँग भित्र प्रवेश गर्छ। तर तपाईँले कहीँ टाढा जाँदै हुँदाखेरि चाहिँ त्यो ढोकामा चाहिँ तपाईँले ताला लगाइदिनुहुन्छ भने यदि त्यहाँ चोर आए पनि त्यो चोरले के हेर्छ? तालालाई हेर्छ अनि ऊ जान्छ। परमेश्वरको वचन चाहिँ यदि तपाईँले अध्ययन गर्नुभएको छ भने जब तपाईँको हृदयभित्र चाहिँ प्रभुको वचन गाडिएको देख्दछ भने त्यो दुष्ट आत्मा यानि कि छल गर्ने आत्मा तपाईँभित्र प्रवेश गर्न सकिँदैन। हालेलुया। र चर्चमा सङ्गति छुट्याउनु वा निरन्तर सङ्गति नआउनु यो पनि एउटा खुल्ला राख्नु हो प्रियजन। है, छलको आत्मालाई मौका दिनु हो, प्रवेश गर्ने ढोका खुल्लै राख्नु हो प्रिय। सङ्गति नआउनु चाहिँ यसले चाहिँ के बनाइदिन्छ भन्दाखेरि अस्तिको हप्ता त सङ्गति गएन, अब यो हप्ता त के जानु भन्ने बनाइदिन्छ। एक शनिबार छुट्यायो भने अस्तिको हप्ता म सङ्गति गएन, अब यो शनिबार पनि के जानु, फेरि अर्को शनिबार आउँछ, यो शनिबार पनि के जानु, त्यत्रो 1-2 महिना भइसक्यो म सङ्गति गएको छैन, अब के गइराख्नु भन्ने खालको एउटा भ्रम तपाईँभित्र के गरिदिन्छ, छरिदिन्छ। सङ्गति नजाओस् भनेर। किनभने उसको योजना के छ, तपाईँलाई जसरी भए पनि विश्वासमा कमजोर बनाउनु छ, जसरी भए पनि तपाईँलाई उसले नाश गर्नु छ। त्यो योजनासहित उसले यो कुराहरू हाम्रो जीवनमा हालिदिन्छ प्रियजन। त्यस कारणले गर्दा छली आत्माको प्रवेश हाम्रो जीवनमा यसरी हुन्छ। टाढा टाढा, एक शनिबार टाढा, फेरि अर्को शनिबार टाढा गर्दा गर्दै महिनौ वर्षौँ बित्छ, कुनै विश्वासीहरू सङ्गतिमा आउँदैन। त्यही कारणले हो छली आत्माले तपाईँलाई काम गर्दैछ। जसो कारणले गर्दाखेरि प्रिय, जति सङ्गतिबाट टाढा राख्छ नि छली आत्माले, त्यति नै त्यो व्यक्तिको जीवनमा चाहिँ काम गरिराखेको हुन्छ छली आत्माले। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ के हुनुपर्छ, निरन्तरता सङ्गति हुनुपर्छ, मण्डलीको सङ्गति विशेष गरेर है। र मण्डलीको सङ्गतिमा जब निरन्तरता आउँछ त्यसले चाहिँ आशिष ल्याउँछ अनि छली आत्मा डराउँछ जब निरन्तरता हामी सङ्गतिमा उपस्थिति हुन्छौँ भने। हालेलुया। सङ्गतिमा चाहिँ निरन्तरता दिनुपर्छ प्रिय।
कुनै शनिबार तपाईँ कुनै विशेष कामले छुट्याउनु भयो, ठिक छ, तर अर्को शनिबार त तपाईँ एकदमै रेडी हुनुपर्छ। म अस्तिको शनिबार गएको थिएन, म यो शनिबार जान्छु भने सबैभन्दा अगाडि तपाईँ आइपुग्न सक्नुपर्छ प्रिय। र निरन्तरताको सङ्गतिले यो छल गर्ने दुष्ट आत्मा चाहिँ डराउँछ तपाईँको जीवनमा। र अर्को द्वार, अर्को ढोका खुल्लै चाहिँ केमा हुन्छ भन्दाखेरि टिकटोक र युट्युबमा पनि हुँदो रहेछ। जब हामी यो टाइम पासको लागि, केही समय टाइम पासको लागि भनेर हामीले यो टिकटोक र मोबाइललाई के अरे युट्युबलाई हेर्दै गर्दाखेरि घन्टौँ बितेको थाहै हुँदैन। अनि त्यसले चाहिँ त्यो छली आत्मालाई मौका दिइराखेको हुन्छ। एकछिन मात्रै हेरेको जस्तो लाग्छ टिकटोक, आधी घन्टा एक घन्टा बितिसकेको हुन्छ। वास्तवमा यो हो रहेछ, एकछिन मात्रै हेरेको जस्तो लागेको होइन, 9 बजे हेरेको त 10 बजिसकेको छ, कतिखेर थाहै हुँदैन। तर एकैछिन जस्तो लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ, र यति साह्रो समय खाँदो रहेछ त्यो कुराले चाहिँ। अनि यो चाहिँ त्यो ढोकालाई खुल्लै गर्नु हो। अनि त्यो छली आत्मा हामीभित्र प्रवेश गर्छ प्रिय, जब हामी घन्टौँसम्म युट्युब र टिकटकमा समय दिन्छौँ भने। त्यसको सट्टा त हामीले 10 मिनट प्रार्थना गर्दै कति धेरै गरेको जस्तो लाग्छ, तर मोबाइल एकछिन हेर्दाखेरि 1 घन्टा बितिसकेको हुन्छ, एकैछिन जस्तो लाग्छ। त्यहाँनिर कति साह्रो काम गर्छ छली आत्माले हाम्रो जीवनमा, विश्वासीको जीवनमा विशेष गरेर प्रिय। एकदमै वास्तविक कुरा हो यो। यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा चाहिँ यो छली आत्मालाई प्रवेश गरिराखेको हुन्छ। यस्तो यस्तो कुराले त्यो ढोकाहरू चाहिँ खुल्लै राखिराखेको हुन्छ प्रियजनो। र यो छली आत्माले चाहिँ हाम्रो जीवनमा प्रवेश गर्न नदिनको लागि चाहिँ हामीले के गर्नुपर्छ? त्यो ढोकालाई बन्द गर्नको लागि, चाबी ताला लगाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि निरन्तरता सङ्गति आउनुपर्छ। हालेलुया। निरन्तरता मण्डलीको सङ्गतिमा उपस्थिति हुनुपर्छ। र अर्को कुरा चाहिँ नियमित रूपमा बाइबल अध्ययन गर्नुपर्छ। प्रत्येक दिन तपाईँले 10 मिनटको समय निकाल्नुहोस्, वचन अध्ययन गर्नुहोस्, वचन अध्ययन गर्नुहोस्। अनि त्यसले चाहिँ हाम्रो त्यो ढोकालाई बन्द गरिराखेको हुन्छ। अनि आत्मिक अगुवा जन र पास्टरहरूसँग के गर्नुपर्छ? परामर्श लिनुपर्छ। यसले चाहिँ छली आत्मालाई हाम्रो जीवनमा आउन नदिने ढोका हामी बन्द गर्छौँ प्रियजन। अनि मात्रै तपाईँ हाम्रो दैनिक जीवनमा चाहिँ भ्रमको आत्माले या झुटको आत्माले यानि कि छलीको आत्माले हामीभित्र प्रवेश गर्न पाउँदैन। हालेलुया। यहाँनिर चाहिँ के भन्छ, विवेक तातो फलामले डामेको जस्तो हुन्छ। यो विवेक चाहिँ किन डामेको जस्तो हुन्छ? विवेक चाहिँ किन तातो फलामले डामेको जस्तो हुन्छ भन्दाखेरि पहिलो कुरो चाहिँ बारम्बार पाप गरिराख्दाखेरि। उदाहरणको लागि पहिलो पटक तपाईँले पाप गर्दै गर्दाखेरि मनभित्र यस्तो साह्रो पोल्छ नि, पाप गर्दै गर्दाखेरि पहिलो पटक मनभित्र यति साह्रो पोल्छ, ला म गल्ती गर्दैछु है, मैले गलत काम गर्दैछु है भनेर मनभित्र यति साह्रो पोल्छ पहिलो पटक। अनि दोस्रो पटक पनि पाप गरिराख्दाखेरि पहिलाको तुलनामा, सुरुको तुलनामा केही मात्र पोल्छ, 50% पोल्छ। अनि फेरि तेस्रो पटक पनि त्यही काम गल्ती गरिराख्दाखेरि तपाईँलाई पोल्दै पोल्दैन प्रिय, किनभने त्यो तातो फलामले डामेको जस्तो, तातो फलामले जुन ठाउँमा डामेको हुन्छ नि त्यो पास भइसकेको हुन्छ। दोस्रो पटक तेस्रो पटक फेरि त्यसलाई डाम्दाखेरि त्यहाँ दुख्दै दुख्दैन, किनभने त्यो पास भइसकेको हुन्छ। अनि यो चाहिँ पहिलो पटक पाप गर्दाखेरि छातीमा पोल्छ, हृदयमा पोल्छ है। अनि यो पटक पटक बारम्बार गरिराख्दाखेरि पोल्दै पोल्दैन प्रिय, किनभने पाप चाहिँ सामान्य भइसकेको हुन्छ। यो केही पनि होइन, यो पाप चाहिँ एकदमै सामान्य भइसकेको हुन्छ पाप गरिराख्दाखेरि, बारम्बार पाप गरिराख्दाखेरि प्रिय। यो भन्न खोजेको वचनले। यसै कारणले तातो फलामले डामेको जस्तो हुन्छ अरे, पोल्दै पोल्दैन त्यो पुरै पास भइसकेको हुन्छ। बारम्बार पाप गरिराख्दा हाम्रो विवेक चाहिँ तातो फलामले डामेको जस्तो हुन्छ। यस कारणले गर्दाखेरि यो पाप केही पनि होइन भन्ने बनाइदिन्छ प्रिय शैतानले। हेर्नुहोस्, संसारको मान्छेहरूलाई पाप गर्दाखेरि केही जस्तो पनि होइन उनीहरूलाई, त्यो डामिसकेको, त्यो पास भइसकेको हुन्छ। तर हामी विश्वासीहरू चाहिँ त्यो कुराबाट छुटकारा पाएकोहरू हौँ। हालेलुया।
बारम्बार पाप गरिराख्नु होइन प्रिय। त्यस कारणले गर्दाखेरि पाप नगरून् भनेर चाहिँ भजन सङ्ग्रह 119:11 के लेखिएको छ भन्दाखेरि, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। जब वचन, प्रभुको वचन चाहिँ तपाईँ हाम्रो हृदयमा चाहिँ सुरक्षित राख्दछ भने, जरा गाडिन्छ भने, त्यो वचनको कारणले गर्दाखेरि चाहिँ पाप गर्न लाउँदैन प्रिय। वचन चाहिँ तपाईँ हाम्रो हृदयभित्र चाहिँ जरा गाडेको हुनुपर्छ। र अर्को दोस्रोले चाहिँ के भन्छ भन्दाखेरि, यो विवेक डामेको जस्तो दोस्रो कुरोले चाहिँ के भन्छ, बारम्बार चेतावनी सुन्दा पनि व्यवस्था गरिराख्दाखेरि भन्छ। यहाँनिर उदाहरणको लागि मिश्राको राजालाई, फारो राजालाई चाहिँ मोसा मार्फत परमेश्वरले धेरै पटक के दिएको थियो? चेतावनी दिएको थियो। अनि त्यो फारो राजाले त्यो कुराहरूलाई के गरे? व्यवस्था गरे। अनि त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि उनको देशमा चाहिँ विभिन्न प्रकारको विपत्तिहरू उनले सामना गर्नु पर्यो। देशभरि नै हरेक जनताले चाहिँ के गर्नु पर्यो? विभिन्न प्रकारको विपत्तिहरूको सामना गर्नु पर्यो। र अन्तिम परिणाम चाहिँ के भयो भन्दाखेरि सम्पूर्ण सेनाहरू, उसको देशमा भएको जति पनि सेनाहरू छ त्यो सबै सेनाहरू के भयो? समुद्रमै नाश भयो। यो चेतावनी परमेश्वरले जुन हामी हाम्रो जीवनमा जुन चेतावनी दिनुहुन्छ, पटक पटक दिनुहुन्छ, त्यसलाई व्यवस्था गर्दाखेरि चाहिँ यो कुराहरू हाम्रो जीवनमा आउन सक्छ, विपत्तिहरू आउन सक्छ। अनि राजा साउललाई पनि परमेश्वरले यहाँनिर भविष्यवक्ता सामुएलको मार्फतबाट पटक पटक परमेश्वरको आज्ञा पालन गर्नुपर्छ है, आज्ञा पालन गर्नुपर्छ है, प्रभुको वचनलाई पालन गर्नुपर्छ भनेर पटक पटक सम्झाएको थियो, चेतावनी दिएको थियो। तर राजा साउलले चाहिँ यो कुराहरूलाई व्यवस्था गरेको कारणले गर्दा त्यसको परिणाम के भयो भन्दाखेरि परमेश्वरको आत्मा उसको जीवनबाट हट्यो र परिणाम के भयो? उनले त्यो राज्यलाई गुमाउनु पर्यो। प्रिय, आत्मिक जीवन छँदैछ त्यो साउल राजाको जीवनमा त्यो आत्मिक जीवनै भएन। त्यसको सट्टामा त राजा साउलको जीवनमा त एकदमै काम्ने डरको आत्मा प्रवेश भयो। अनि जब जब राजा दाउद चाहिँ साइडमा बसेर, छेउमा बसेर जब भजन गाउँथ्यो, अनि मात्र राजा साउलले के हुन्थ्यो त्यहाँ? शान्त मिल्थ्यो, परमेश्वरको आत्मा उपस्थिति हुन्थ्यो अनि उनको हृदयमा शान्ति हुन्थ्यो। प्रिय, परिणाम यस्तो हुन्छ, जब प्रभुको वचन हामीलाई पटक पटक चेतावनी दिँदछ भने त्यसलाई हामीले व्यवस्था गर्नुहुन्न, त्यसलाई हामीले पालना गर्नुपर्छ। यहाँनिर सिम्सोन चाहिँ परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। जन्मदेखि नै विशेष उद्देश्यको लागि परमेश्वरले चुन्नु भएको थियो है। परमेश्वरको लागि के हो? एक नाजरी हुनेछ। यानि कि यो कुरालाई चाहिँ सिम्सोनले चाहिँ के गरे भन्दाखेरि व्यवस्था गरिदिए। उनले चाहिँ बारम्बार उसको जीवनमा चाहिँ पापमा ऊ खेलिरह्यो, उसले पाप नै गरिराखेको कारणले गर्दाखेरि यसको परिणाम चाहिँ के भयो भन्दाखेरि उनले पाएको जुन शक्ति थियो नि, सिम्सोन त एकदमै शक्तिशाली व्यक्ति थियो, अनि उनले पाएको त्यो शक्ति गुमाउनु पर्यो, अनि उनको दुईटा आँखा थियो, त्यो आँखा पनि गुमाउनु पर्यो, अरूको दास बन्नु पर्यो, साथमा अन्तिममा उनले मृत्युको सामना पनि गर्नु पर्यो। प्रियजन, यो परमेश्वरको चेतावनीलाई हामीले व्यवस्था गर्दाखेरि हाम्रो जीवनमा यस्तो प्रकारको के आउन सक्छ? विपत्तिहरू, ठुलो नोक्सानी हामीले भोग्नुपर्ने हुन्छ। प्रियजन, कहिले पनि प्रभुको वचनले दिएका चेतावनीहरूलाई हामीले व्यवस्था हाम्रो जीवनमा गर्नु हुँदैन। बारम्बार पाप गरिराख्दा त्यसले हामीलाई नाशमा पुर्याउँछ। यस कारणले गर्दाखेरि प्रभुको वचनले दिएका चेतावनीलाई हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। हालेलुया। हामी परमेश्वरको जनहरू हौँ, चेतनशील प्राणीहरू हामी प्रभुको वचनले दिएका हरेक कुराहरू हामीले पालना गर्नुपर्छ। प्रिय, यहाँनिर अन्तिममा प्रिय हो, यहाँनिर अन्तिममा चाहिँ छली आत्माबाट जोगिने पाँचवटा उपायहरू। अब हामीले अघि सुन्यौँ हाम्रो जीवनमा कसरी छली आत्मा प्रवेश हुन्छ र त्यो छली आत्मालाई कसरी चिन्ने हो, होइन? अनि यो कुराहरू जुन चाहिँ हामीले सुन्यौँ। अब चाहिँ छली आत्माबाट जोगिने पाँचवटा उपायहरू है प्रिय हो। यहाँनिर पहिलो कुरो छ वचनमा जरा गाड्नु भनेको चाहिँ प्रिय हो, यो चाहिँ दैनिक बाइबल पढ्नु हो।
दैनिक बाइबल पढ्नु। अनि त्यो बाइबल पढ्दाखेरि हामी जुन परमेश्वरको वचन हामी सुन्छौँ, देख्छौँ र पढ्छौँ, त्यसलाई हामीले पालना गर्नुपर्छ। दैनिक वचन पढ्नु नै वचनमा जरा गाडिनु हो प्रिय। अनि दोस्रो छ पवित्र आत्माको मार्गदर्शनमा हिँड्नु। छली आत्माले भ्रम फैलाउँछ भने पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? जहिले पनि सत्यको कुरा चिनाउनुहुन्छ, सत्यतामा डोर्याउनुहुन्छ पवित्र आत्माले चाहिँ। किनभने यूहन्ना 16:13 पदमा लेखिएको छ कि सत्यको आत्मा आउनु भएपछि उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। हालेलुया। जहिले पनि पवित्र आत्माले चाहिँ हामीलाई सत्य कुरातिर मात्र डोर्याउँछ, सत्य के हो भन्ने कुराहरू मात्रै चिनाउँछ। यस कारणले गर्दाखेरि प्रत्येक विश्वासीहरू चाहिँ पवित्र आत्माको मार्गदर्शनमा हिँड्नुपर्छ। जहिले पनि पवित्र आत्मासँग हामीले माग गर्नुपर्छ, मलाई सिकाउनुहोस्, मलाई देखाउनुहोस्, मलाई यो दिनुहोस्, त्यो दिनुहोस् भनेर पवित्र आत्मासँग हामीले माग गर्नुपर्छ। अनि उहाँले मार्गदर्शन गर्नुहुन्छ कि तपाईँको जीवन कसरी चल्ने हो, हाम्रो जीवन कसरी चल्नुपर्छ भन्ने कुरा चाहिँ पवित्र आत्माले हामीलाई मार्गदर्शन दिनुहुन्छ। र अर्को तेस्रोमा चाहिँ प्रार्थनामा सतर्क जीवन जिउनु। प्रार्थनाविहीन जीवन चाहिँ आत्मिक रूपमा निधाएको हुन्छ। जो विश्वासी चाहिँ एकदमै प्रार्थनामा कमजोर हुन्छ, प्रार्थना गर्दै गर्दैन भने त्यो व्यक्ति शारीरिक रूपमा शरीरमा त ऊ असलै देखिन्छ, तर आत्मामा चाहिँ पुरा निदाइराखेको हुन्छ। धेरै निदाउने मान्छेको नाम के अरे? कुम्भकर्ण भन्छ है, कुम्भकर्ण हो। प्रार्थनामा कमजोर व्यक्ति र प्रार्थना नगर्ने विश्वासी चाहिँ कुम्भकर्ण नै हो, किनभने त्यो आत्मिक रूपमा निधाएको हुन्छ। परमेश्वरको वचनलाई पनि थाहा गर्न सकिँदैन, यहाँबाट प्रचार गरेको वचनलाई पनि ग्रहण गर्न सकिँदैन, बुझ्न पनि सकिँदैन, किनभने त्यो आत्मा निधाएको हुन्छ। प्रार्थनाविहीन विश्वासीको जीवन चाहिँ प्रिय छैन। यस कारणले गर्दाखेरि हामीले उदाहरणको लागि हामी सबैले मोबाइल चलाउँछौँ। त्यो मोबाइल चलाउनको लागि के गर्नुपर्छ? फुल चार्ज गर्नुपर्छ। यदि तपाईँ हाम्रो मोबाइलमा चाहिँ चार्ज छैन भने कसरी चलाउने? त्यो मोबाइल एकैछिनमा स्विच अफ हुन्छ यदि चार्ज छैन भने। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा विश्वासीहरू, हाम्रो जीवनमा चाहिँ प्रार्थनाको जीवन छैन भने पवित्र आत्माले हामीलाई कसरी चलाउनुहुन्छ? किनभने आत्मिक रूपमा हामी निदै राखेको हुन्छौँ। पवित्र आत्माले चलाउनको लागि हाम्रो जीवन प्रार्थनामा एकदमै सतर्क हुनुपर्दछ, प्रार्थनामा निरन्तर लाग्नुपर्छ। किनभने मत्ती 26:41 लेखिएको छ, जागर रहो र प्रार्थना गर अनि परीक्षामा नपर भन्दछ। हालेलुया। र अर्को चौथोले चाहिँ के भन्छ? मण्डलीको सङ्गतिमा बलियोसँग जोडिनुपर्छ। मण्डलीको सङ्गतिमा प्रिय हो, अहिले हामी जति पनि भेला भएका छौँ, प्रभुले हामी सबैलाई आशिष गर्नुभयो भएको होस्, किनभने हामी यहाँ सङ्गतिमा छौँ र मण्डलीको सङ्गतिमा चाहिँ हामी बलियोसँग जोडिनुपर्छ प्रिय। किनभने हिब्रू 10:25 पद प्रायः जसोलाई कण्ठ नै होला, यहाँनिर लेखिएको छ, कसैको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हालेलुया। एक्लै हिँड्ने विश्वासी छ नि, सजिलै बहकिन सक्छ। एक्लै एक्लै हिँड्ने विश्वासी सजिलै बहकिन सक्छ। किन बहकिन सक्छ भन्दाखेरि उदाहरणको लागि भेडा चाहिँ बथानबाट छुट्टिएपछि ब्वाँसोको शिकार बन्न सक्छ, किनभने त्यो भेडा चाहिँ जङ्गलमा एक्लै हुन्छ भने कता जाने होला उसलाई थाहै हुँदैन, त्यो दिशा थाहै हुँदैन उसलाई कहाँ जाने भन्ने कुरा। ऊ यता हिँड्ने उता हिँड्ने, हिँड्दा हिँड्दा हिँड्दै के हुन्छ, स्यालको फेला पार्छ कि ब्वाँसोको फेला पार्छ कि ऊ एकदमै नाश हुन्छ। एक्लो विश्वासी जब हामी सङ्गतिमा उपस्थिति हुँदैनौँ, घरमा बसे पनि हुन्छ, घरमा एकछिन प्रार्थना गरे पनि हुन्छ भन्ने खालको हामी सोच राख्छौँ भने यो छली आत्माले तपाईँलाई एकदमै टिप्नेछ। प्रिय विश्वासीहरू, हामी मण्डली परिवारहरू चाहिँ जहिले पनि मण्डलीको सङ्गतिमा उपस्थिति हुनुपर्छ र मण्डलीको सङ्गति भनेको चाहिँ सुरक्षा हो। हामी यहाँ आउँछौँ, प्रभुको सेवा गर्छौँ, सङ्गति गर्छौँ, यो चाहिँ के हो? सुरक्षा हो। प्रिय, सङ्गतिमा जोडिनु भनेको चाहिँ सुरक्षा हुनु हो प्रिय। हालेलुया। र अर्को अन्तिममा चाहिँ पाँचौँमा चाहिँ सबै शिक्षा परमेश्वरको वचनसँग जाँच्नु। हामीले पहिलो थेसलोनिकी 5:21 हेऱ्यो भने सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा लागिरह भनेको छ। प्रिय हामी विश्वासीहरू, यदि मैले पनि यहाँबाट प्रचार गर्दै गर्दाखेरि, वचन बोल्दै गर्दाखेरि यो वचनसँग ठिक हो कि होइन भनेर जाँच्ने अधिकार तपाईँहरूसँग छ। त्यस कारणले गर्दाखेरि हामी सङ्गतिमा बस्दै गर्दाखेरि, प्रभुको वचन सुन्दै गर्दाखेरि तपाईँसँग नोटबुक हुनुपर्छ, अथवा त्यो मोबाइलमा नोट गर्न पनि सक्नुहुन्छ, या तपाईँले एउटा कपी कलम बोक्न सक्नुहुन्छ कि यहाँबाट प्रचार गरिएका वचनहरू अनि त्यो पथहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यो नोट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले घरमा पुगेर पनि यो वचन योसँग मेल खान्छ कि खाँदैन भनेर तपाईँले जाँच गर्न सक्नुहुन्छ। किनभने कुनै त्यस्तो प्रकारको छुट्टो शिक्षाको वक्ताहरू यहाँ खडा भएर प्रचार गर्दै गर्दाखेरि यति साह्रो आत्मिक वचन हुन्छ, यति साह्रो मिठो वचन हुन्छ, अनि त्यो वचन तपाईँले ग्रहण गरिहाल्नुहुन्छ भने यदि झुट्टा अगमवक्ताले प्रचार गरेको वचनलाई ग्रहण गरिराख्नुहुन्छ भने त्यो चाहिँ के हो? हामी गलत कुरो गर्दैछौँ। तर जाँच्नुपर्छ यो वचन ठिक हो कि होइन, यहाँबाट यसरी बोलेको वचन ठिक हो कि होइन, जाँच्नुपर्छ प्रत्येक विश्वासीले। हालेलुया। जाँच्नुपर्छ प्रियजन, जाँच्ने अधिकार यो हामीलाई दिएको छ। किनभने पहिलो यूहन्ना 4:1 पदमा लेखिएको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुट्टा अगमवक्ताहरू यस संसारमा निस्केका छन् भनेर त्यहाँ लेखिएको छ पहिलो यूहन्नाको पुस्तकमा प्रिय है। त्यस्तै गरेर यो अनि बेरियाको विश्वासीहरूले चाहिँ त्यहाँनिर बेरियाको विश्वासीहरूले पावलको शिक्षालाई पनि जाँच गरेको छ। पावलले प्रचार गरेको शिक्षालाई धर्मशास्त्र अनुसार ठिक हो कि होइन भनेर त्यहाँको विश्वासीहरूले के गरेको छ? जाँच गरेको छ प्रिय। हालेलुया। प्रभुको वचनलाई जाँच गर्न सक्नुपर्छ। हामी जहिले पनि दुध खाने बालक मात्र होइन, के हुनुपर्छ? बलियो विश्वासी हुनुपर्छ। जहिले पनि हामी गिलो चामलको भात खाने मात्र होइन, कोदोको ढेँडो पनि खानुपर्छ। हालेलुया। भनाइको मतलब चाहिँ विश्वासी हामी जहिले पनि दुध खाने बालक जस्तो मात्र होइन, विश्वासमा हामी परिपक्व भएर यो वचनले भनेको ठिक हो कि होइन भनेर जाँच्न सक्नुपर्छ। कुनै दिन तपाईँको घरमा यदि कुनै झुट्टो शिक्षा आएर प्रचार गरिराख्दाखेरि त्यसलाई तपाईँले ग्रहण नगर्नका लागि चाहिँ जाँच गर्नुपर्छ। यदि बाइबल विरुद्ध, बाइबलको शिक्षा विरुद्ध कसैले शिक्षा दिइराखेको छ भने होइन है भन्ने इन्कार गर्न सक्ने चाहिँ तपाईँभित्र हुनुपर्छ। हालेलुया। प्रत्येक विश्वासीमा हुनुपर्छ, किनभने यो झुट्टो अगमवक्ताहरू संसारैभरि फैलिएको छ र झुट्टो शिक्षा दिएर हामी लागिरह्यौँ भने हामी कसरी त्यो परमेश्वरको त्यो टेबलमा परमेश्वरसँग उहाँको दोस्रो आगमनमा हामी कसरी उहाँसँग जाने प्रिय, यो झुट्टो शिक्षामा हामी लाग्यौँ भने। त्यस कारणले गर्दाखेरि पवित्र बाइबलसँग नमिल्ने कुनै पनि शिक्षा यदि हाम्रो बिचमा आयो भने त्यसलाई हामीले इन्कार गर्नुपर्छ। त्यो जतिसुकै आत्मिक किन नहोस् प्रिय, पवित्र बाइबलसँग नमिल्ने शिक्षा छ भने हामीले त्यसलाई इन्कार गर्नुपर्छ। हालेलुया। र आजको वचनको निष्कर्षले चाहिँ के भन्छ भन्दाखेरि वचनमा जरा गाडिएको विश्वासी अनि प्रार्थनामा लागिरहने विश्वासी र बाइबल अनुसार हो कि होइन भनेर वचनलाई सत्यसँग जाँच्ने विश्वासी चाहिँ छली आत्माबाट सुरक्षित रहन्छ। हालेलुया।